भिडियो खिचे।
यति बेलामा बहिनी पिनाले यो चितलाङको उकालोको सिनहरूलाई आफ्नो क्यामेरामा कैद गर्दैछिन् र मेरो हातमा एउटा काँक्रो छ। यो उकालोमा जाँदा जाँदै खान्छु भनेर घरदेखि लिएर आएको र पछाडिबाट आउँदै हुनुहुन्छ हाम्रो काकीको बहिनी। यो उकालोको यो अविस्मरणीय क्षणलाई यादगार बनाउनको निम्ति आफ्नो क्यामेरामा कैद गर्दैछिन्।
थोमख चाहिँ थोइ चाहिँ थोमख चाहिँ
मखला।
थाहा यहाँ चाहिँ थाहा हुने माहर छको मन्दिर गयो।
थाउनी मा बेले थोइ अथो थाउना आले वेक पाउने जिक मला।
ताना सफा पैसा धारा खास लावे हम कला।
ताने।
सिधै मुस्ले नि खाला।
अले अन्थिने खले ल ठेरे जी।
खास थन जाता दार कार चले लतु त हुने माछ।
थाहा रास चाहिँ
त्यसै ल सक्ति म चाहिँ सचावे म पेर दारा।
ल ओ तिस्नुको यो के अरे चन्द्रगिरी डाँडा नि आइपुग्नु लाग्यो। ल
हामी हिँड्दा हिँड्दा पसिना नि गयो सबै खलखल एक पाटी जति। खुट्टा दुखिरहेछ। जुङ्गाले पनि धेरै तोकिरहेछ। जुङ्गाले।
ए भिडियो राम्रो नखिच्ने रहेछ, तिमीहरूले राम्रो नखिच्ने रहेछ क्या।
हाँ अहिले त हामी आउँछ भने बाहिर
ल
सबै बाटो नखिच्नु अहिले फेरि त्यहाँ ब्याटो सिक्यो भने बाटो छोड्नुपर्छ त।
उतै काङकुल हाले हामा त्यो भर्खर भर्खर चाहियो उयो दास यहाँ खाल दादा काङकुर छ खाना आउन्दा खाइँदैन ठ्यामती।
नारायण सतपत नखिच्नु जे ऊ चाहिँ दारू बुएको जे चनियो त दारू बुएकोले पिच रोट्ने पिच पुरै सतपत नया सबै बाटो नखिच्नु अहिले फेरि त्यहाँ ब्याटो सिक्यो भने
खिचिँदैन।
बाटो छोड्नुपर्छ त।
फेरि लेखा म
उछिन दारू बुएको जे चनियो त दारू बुएकोले पिच रोट्ने पिच पुरै सतपत नया त छैन वो चन्द्र के के
के
हामी यति बेला थाहा नगरपालिकाको यो तिस्टुङको बाटो हुँदै काठमाडौँ सदरमुकाम पुग्ने यो बाटोतिर जाँदैछौँ र यति बेला पानी परेको हुँदाखेरि पानीको कारणले पुरै बाटो हिलो छ र हामीलाई यो पानीको मौसममा, पानी परेको मौसममा हिँड्न पनि मजा आइराखेको छ।
जिखान बेला जिखान देखिरहेको।
घाम लागेको छैन, हिँड्नलाई राम्रो छ ठाउँ। र अगाडि मैले एउटा दिदीले बाख्रा चराउँदै गोठा लगाइराखेको देखिरहेको छु।
खिच्ने उन नि ख्याप्नु जुइ। यो चाहिँ ध्यान हाल्छ। यो पालुङदेखि तिस्तुङ हुँदै चितलाङको यो चन्द्रागिरी हुँदै काठमाडौँ जाने बाटो हो यो। यो फेरि उकालो छ। बाटो त राम्रो राम्रै रहेछ नि। ओहो, यहाँ ढुङ्गे धारा रहेछ ल। पानी सानी खाऊ। ठेला 2 घन्टा लाग्यो निमा। ओहो, काठमाडौँदेखि आउनु भएको जस्तो लाग्यो। सोधे हेरौँ न।
यहाँ माथिदेखि केही दाजुभाइहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग यो बाटोको विषयमा केही जानकारी लिउँ।
कहाँबाट आउनु भएको तपाईँहरू? काठमाडौँ यहाँ कति घन्टा लाग्छ?
हिँडेर भर पर्छ, हामी चाहिँ 3.5 घन्टा लाग्यो अहिलेसम्म होइन।
3.5 घन्टा यहाँ आइपुग्दा?
यी सर्टकट बाटो छ छैन दाइ?
सर्टकट छैन, यही सर्टकट पनि हो, माथितिरको सर्टकट हो।
सर्टकटै है।
यो रोती रोती होइन?
कहाँबाट आउनु?
हामी पालुङबाट।
पालुङदेखि।
पालुङबाट?
पालुङदेखि काठमाडौँ।
हामी त उसँग आएको केबल कारमा आएको उताबाट चाहिँ।
ए
माथिबाट हिँडेको कति घन्टा तपाईँहरू यहाँ अहिले आउँदा 3 घन्टा 3.5 घन्टा लागेन अहिलेसम्म?
ठ्याक्कै 3 घन्टा लाग्यो।
3 घन्टा भयो।
हो।
3 घन्टा भनेपछि अब हामीलाई त्यहाँदेखि यहाँदेखि
बेलुका 3 घन्टा?
भनेपछि 5 बजी पुग्छ हामी।
होइन, अब हामी त बिस्तारै आएको नि त फेरि, अब त्यो हामी बिस्तारै आएको, बस्दै बस्दै।
ए जङ्गलको सर्टकट बाटो छैन है?
ठ्याक्कै हो।
होइन, सर्टकट छ, सर्टकटै हो।
यो सबै सर्टकटै हो।
सर्टकटै छ।
हेर्नु 4 बजे ठाउँ कतै
पुगिन्छ पुगिन्छ पुगिन्छ।
ल ल, ए बुढा बुढा मान्छे त यसो हिँडेर आउनु भएको छ, हामी झन्।
ए मजाले पुगिन्छ।
ए ल ल।
बल्ल 2 बज्छु म दादा।
2 बजी।
होइन?
2:05।
2 नै भनौँ न।
ल 4 बजी पुग्छ त। 4 बजी थियौँ।
4 बजी
4 बजे ठाउँ कतै तिन नि।
थानकोट छिर्नलाई गाडी चलेको छु नि। थानकोट आउनु जु छेती नि आसिन मारा पिरो छ। पिरो छन् लुखा। खै परेन।
रमाइलो लाग्यो जाछन् त हिला उयो डाँडा टाढा हरियाली सोया उयो।
अब सुल्टो पार भयो, उल्टो पार।
अन्धकार
यहाँ अघि दाइहरूले यहाँदेखि काठमाडौँसम्म पुग्नलाई 3 घन्टा लाग्छ भनेको छ। हाम्रो प्लान छ अब 4 बजे काठमाडौँ पुग्ने, हेरौँ कति समय लाग्छ। अब लगभग चन्द्रागिरी डाँडा पनि आउन लागिसकेको छ।
कपाल
कपाल नराम्रो भयो।
अलि वान्दै गर्नुपर्छ।
कस्ता कस्ता बुढाहरू हिँड्नेलाई सङ्कटकालको याद आइरहेछ। सङ्कटकालमा भारी बोकेर हिँड्थ्यो रोल्पा रुकुम। पानी पर्न लाग्यो ल।
पानी पर्न आयो, छिटो छिटो जाऊ रे। पानी आयो भने गाह्रो हुन्छ है, गाह्रो।
ख।
सालामा त
नाजो दार कहाँ रे?
ठिक ठिक लैजु खला आँटेजु।
सुमहरू फक्सिया त है। ओहो पासी नै ल।
ससु पासी।
ससु पासी।
जङ्गलमा उठ्यो खिचे हेर दारा कालो
यो ठाउँ हामीलाई एकदम रमाइलो लागिराखेको छ। झन् पानी परेर हुस्सु लाएर माथि डाँडामा पुरै बादल लागिराखेको छ, झन् कति रमाइलो देखिराखेको छ। यति बेला घाम नलागेको कारणले गर्दा हिँड्न पनि खासै त्यति गाह्रो भइरहेको छैन हामीलाई।
अथवा चाहिँ उकालो छ अलिक ओह्रालो छ उठ्यो उठ्यो पुरै ओह्रालो।
त्यहाँ अड्किएको भएको भए चाहिँ नि।
त्यहाँ कस्तो भला कालो
बालाल छ।
चौर बानाइ।
ओहो हो, कस्तो राम्रो ठाउँ छ। ल, चन्द्रगिरी डाँडा भने यो पछाडिको हो, यो चाहिँ टिस्टुङ डाँडा हो। हिँडिरहेको मान्छेहरू
3 घन्टामा पुगिन्छ अरे। यहाँबाट काठमाडौँ पुग्नलाई 3 घन्टा लाग्छ भन्छन्।
3 घन्टा
हामी यति बेला पालुङबाट टिस्टुङ हुँदै चितलाङ हुँदै लगभग चन्द्रगिरी डाँडाको यो छेउछाउ आइपुगिसकेको छ।
यो कस्तो छ जोडिएन, एकै ठाउँमा जोडिएको र पालुङदेखि टिस्टुङ र चितलाङ हुँदै काठमाडौँको भ्रमण टुर आएका हामी चाहिँ।
हिँड्न नसक्ने अवस्थामा पालुङदेखि चिस्टुङ पुग्दा, चितलाङ पुग्दा
त्यो दिदीले कहाँबाट आयो सोधेर त कुरो गरेर पानी परेर हिलो
के गर्नुभयो दिदी तपाईँ?
नेरै।
ए
ए थानकोट पनि गाडी चलेको छैन दिदी?
हिँडेर है।
चलेछ। ए उहाँ दिदीले थानकोटदेखि गाडी चल्छ भन्ने जानकारी दिनुभयो, उहाँलाई धन्यवाद।
हाम्रो हौसला बढाइदिनु भएकोमा
उहाँ बाजे पनि आउँदै हुनुहुन्छ,
उहाँसँग पनि हामी कुरा।
उहाँसँग दुई कुराहरू। ए बुढो मान्छे त हिँडेर आएको छ, हामी कहाँ छ हिँडेर? बाजे कहाँसम्मदेखि बाजे?
ए
ठाउँकोटदेखि।
थानकोटदेखि गाडी चलेको त्यहाँबाट होइन?
ठाउँकोटदेखि त चल्छ।
ए ल,
ल ल, अब राम्रोसँग जानुहोस्। हामी पनि काठमाडौँ यात्रामा
कति बज्यो बाबु अहिले?
2
2 बजिसक्यो।
2 बजे 2 ठ्याक्कै बज्यो। पनि काठमाडौँबाट आउनुभयो?
काठमाडौँबाट।
ए हामीले यो बाटो थाहा नपाएर सोधेको।
ए हो, यो सिधा जानु,
सिधै जानु अनि यहाँबाट कहीँ यस्तो
त्यो रोडमा नजानु, रोडमा हिलो हिलो।
अनि फेरि रोड कटेर यस्तैमा जाने,
रोड कटेर फेरि जाने, गैरीबाट जाने बाटो छ
यो बाटो सिधा गयो भने रोडमै
ओह्रालो छ,
उकालो।
पुग्छ कि कहाँ
रोडमै पुग्छ अरे, रोड पुग्छ अनि रोड बाटो क्रस गरेर फेरि जाने यस्तैमा।
रोड पुग्छ अरे।
जाने, त्यसरी जाने। अनि उता चाहिँ गाह्रो छ, अब ओह्रालो झर्नुपर्छ।
ए ल धन्यवाद है बुवालाई।
मन सजिलो।
मन सजिलो हो वा।
अब हामी रोड छोडेर यो
जङ्गलको बाटो
जङ्गलको बाटो हिँड्दैछौँ।
पानी आएर रमाइलो पनि भइरहेछ, अलिक गाह्रो पनि छ।
पानी आइराखेको बेला छ, बुढी मान्छे आउनु हिँड्न सकेको छैन। ल प्रभु, हाम्रो सुन्ता बहिनी अगाडि अगाडि हिँडिसक्यो, बाटो गाइड गरिदिँदै प्या। ल भक्त दाइले फोन गर्यो।
पानी।
दिनुपर्छ अनि
हुन्छ
सङ्कोच पपारे।
हुन्छ
सत्मा
सतको ह बुकी ठक्क चाहिँ लप्या बिहानको बुझ्यो हिँड्नु उनीहरूलाई सतको मरो अलि अगाडि जाउँ न, त्यहाँ होइन बाटो चाहिँ सिधै देखाइरहेको छ कि खै, ओह्रालो देखाएको छ, ओह्रालो हो कि उकालो हो।
पानी परिरहेको छ।
मैले काम गर्छु। हामी पनि यहाँ अब
आर्मी त
आर्मी त
जिन आर्मी खाने साइबर आर्मी छ।
आउने उहाँ फेरि
छ त
सो त
त बाबा नि
यहाँ थिने भले चाहिँ सनी फै मखु।
खिचा थन्दा दुख्नै छ, खिचा खिरक नै। यसो यसो बारो उकालो ओह्रालो चितलाङको बाटो।
अब यहाँदेखि अगाडि म्यापले सिधै थारो उकालो सर्टकटको बाटो देखाइराखेको छ। हामी यति बेला म्यापको सहायताले हिँडिराखेको छु। अब सायद तपाईँहरूसँग त्यति लामो समयसम्म हिँड्न सक्दिनँ होला। यहाँ भिडियो रेकर्ड गर्न पनि अलि अप्ठ्यारो छ। पुरै थारो उकालो देखाइराखेको छ।
आउँछ मुख होला
भिडियो रेकर्डलाई अब यहाँ केही समयसम्म राख्दै
सिर्पीको हो
म
यो उकालो समयसम्म हामी आफ्नो गतिमा हिँड्नेछु।
छ नि। म चाहिँ पिन पिन यहाँ यी छोखाना यी सदा जुका तँलाई गरा। हाँ सी थाम्ने यो थाम्ने खछ।
यहाँ दुईवटा बाटो रहेछ, तर म्यापमा एउटै बाटो देखाइरहेको हुँदा सायद हामी थारो बाटोतिर जाँदैछौँ। थारो उकालोको कारण गर्दा अघि तपाईँहरूलाई त्यो चन्द्रगिरीको डाँडा देखाउन सकिनँ।
अब
अब त्यो पुरै डाँडा चढेर अब हामी त्यो डाँडाको ओह्रालो झर्दैछौँ। अब अघि उकालो थियो, अब यो पुरै चन्द्रगिरी डाँडाको ओह्रालो झर्दैछौँ हामी यति बेला। समथिङ 1.25 घन्टाको बाटोको यो थारो उकालोपछि अब हामी थार ओह्रालो चढ्दैछौँ।
बनु बनु सुन्ता
यो चन्द्रगिरी डाँडाको ओह्रालो चढ्दैछौँ हामी यति बेला।
सुम्नी त वया सुन थिए ठिक छ अहिले। चम्बो बुढी मन कुट्नु कानी थपक चुनात्नी लाग्यो। ओ चमा छया वैला वैला खोइला हँ? लपै बुझ्छु किन आइङ्गे।
बुझु कि
हकर जो बजार थुकी थुकी उइसक्यो। ल थोरै किनाछौँ म्यापङ या म्यापङ थोरै किनाछौँ छ। कोरे पुलिस आएको त मुन्चे त।
हामी चारजनालाई पहिलो टाइम यो बाटो हिँड्दैछौँ। हामी कसैलाई पनि थाहा छैन यो बाटो हो या होइन, तर हामी एउटा म्यापको सहायतामा यो बाटोलाई पछ्याउँदै हिँडिराखेको छु। यो बाटो सायद म्यापले देखाएअनुसार थानकोटको यो गोदाममा पुग्छ जस्तो लागिरहेछ।
भिडियो उल्टा खिचाएको छु। ल यहाँ ज्या ज्यामसिनी ज्यासिन उन त या क स्वयम्भू खण्ड त क हरासा।
बल्ल स्वयम्भू दारे थिन जिपी।
कचमा बाबा स्वयम्भू खण्ड त स्वयम्भू खण्ड त खण्डक दुख म छिनै गोला गोल त नि। नेतङ ल थोतक रक्कैका ठुम छिनी जे
योमा अथवा जेसी नमुसीको
किन किन नि अथवा ठिक भएन अथवा त सिधा उनी हबे क्वाउनी नदु सुनु। हँ बाघ त नि जङ्गल को मचाने भर्खर नै थिङ्क अघि चाहिँ ल भर्खर नै थिङ्क अघि जङ्गल को मचाने।
हामी यति बेला चन्द्रगिरी डाँडाको यो लास्ट स्टेपमा आइपुगिसकेका छौँ। यहाँदेखि हामीले देखिराखेको छु स्वयम्भूको डाँडा पनि देखिराखेको छु। लगभग अब हामी 1 घन्टामा सायद थानकोट पुग्छौँ होला।
यहाँबाट सर्टकट छैन दाइ बाटो? यति भएर आइज। हँ? गन ढेउ कमायो हो त नि।
सिमाने होला।
ठिक होला है।
हामी यति बेला यो चन्द्रदेवी भन्ने ठाउँमा आइपुगेका छौँ। लगभग यहाँबाट अब सजिलो बाटो ओह्रालो झर्दैछौँ। लगभग हामी अब यहाँबाट 5 मिनटमा सायद यो थानकोट यो गोदाममा पुग्छौँ होला। अब धेरै बेर लाग्दैन होला, सायद 1 घन्टामा हामी थानकोट पुग्छौँ।